Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा हामीले बोलाएका छौँ नवनिर्वाचित सांसद हुनुहुन्छ नेपाली कांग्रेसको पाँच थरबाट नरेन्द्रकुमार केरुङजी हुनुहुन्छ। अहिले यसो हेर्ने भने फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनलाई हामीले सरस्वती हेर्ने भने यो निर्वाचनमा विशेष गरी रास्वपाको एउटा हुइम चलेको थियो। एउटा ट्रेन आयो, जुन प्रकारको जनादेश आयो, यसले कहीँ कतै ठुला पार्टी नेपाली कांग्रेस सखाप हुने हो कि, नेपाली कांग्रेसका उम्मेदवारले हार्ने हो कि भन्ने खालको डर त्रास पनि पैदा नभएको त होइन, त्यो परिणामले पनि त्यो देखाउँछ। तर काहीँ कतैबाट उछिटिएर भन्छ नि त धेरै ठाउँमा नेपाली कांग्रेस पराजय भएको छ, नराम्ररी पछारिएको छ। यो स्तरमा मत जुन खस्किएको छ, मत प्राप्त गर्न सकेको छैन नेपाली कांग्रेसले। किनभने नेपाली कांग्रेसले विशेष महाधिवेशन गरौँ, अब कि बार गगन सरकार भनेर हामीले कांग्रेस बदलौँ, अब देश बदल्नको लागि चाहिँ एकपटक मौका दिनुहोस् भनेर निर्वाचनमा जाँदाखेरि उम्मेदवारहरूलाई विशेष गरी नेपाली कांग्रेसले बाचासहित प्रतिज्ञा पत्रसहित गएको थियो, तर जनताले मन पराएर रिजेक्ट गरे। जसको कारणले गर्दाखेरि पाँच थरमा चाहिँ एकजना उम्मेदवारले जित्नु भएको छ। उहाँ नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ, नेता हुनुहुन्छ र अहिले नवनिर्वाचित सांसद हुनुहुन्छ। यो सबै ठाउँमा चाहिँ रास्वपाले घेरा हाल्दाखेरि पाँच थरमा चाहिँ उहाँ कसरी चाहिँ जोगिनु भयो त, कसरी यो जितमा आफ्नो उम्मेदवारीलाई जितमा परिणत गर्नुभयो त? आज हामी यिनै सेरोफेरोमा रहेर नवनिर्वाचित सांसद नरेन्द्रकुमार केरुङज्यूसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
सर्वप्रथम त बधाई दिन पनि चाहन्छु, तपाईँ पाँच थरबाट त्यहाँबाट नेपाली कांग्रेसको उम्मेदवार बनेर जित्नु भएको छ होइन? जस्तो कि देशभरिको परिणाम हेर्ने भने रास्वपाले कब्जा गरेको देखिन्छ, तर पाँच थरमा कहाँबाट कसरी उछिटेर तपाईँले जित्नु भयो त त्यो भिडमा पनि?
सबैभन्दा पहिले सचिता बुढाथोकीजी मार्फतबाट सबैजना यो एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। पाँचथरबाट यसपटकको यो महानिर्वाचन थियो। यो निर्वाचनबाट उछिटिएको होइन, यसलाई उछिटिएको भनिँदैन। पाँचथरे जनता, पाँचथरे दाजुभाइ दिदीबहिनीहरू जसले आशीर्वाद दिनुभयो उहाँहरूले पाँचथरबाट निर्वाचित गरेर पठाउनु भएको हो भनेर मैले यहाँ मार्फतबाट सम्पूर्ण श्रोतावर्ग दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। खास गरेर अब पाँचथर जिल्लामा मैले योभन्दा अगाडि संविधान सभा सदस्यको रूपबाट पनि मैले निर्वाचनमा सहभागी भएको थिएँ। आफ्टर then तपाईँको 74 सालमा प्रदेश सभा सदस्यको लागि पनि मैले त्यो निर्वाचनमा सहभागी भएको थिएँ। गठबन्धनको विरुद्धमा तत्कालीन अवस्थामा गठबन्धन थियो, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको, उहाँहरूको विरुद्धमा मैले नेपाली काङ्ग्रेसको तर्फबाट सहभागी भएको थिएँ। तत्समयमा पनि अत्यन्तै कम मतले मैले चाहिँ जित हासिल गर्न सकेको थिएन।
हजुर।
यसो भन्दै गर्दाखेरि तत्समयदेखि अथवा मेरो पाँचथर जिल्लामा मेरो जोबन र मेरो जवानी जो छ, जोबन र जवानी निस्वार्थ रूपबाट मैले चाहिँ पाँचथर जिल्लाको निम्ति होइन मुलुकको निम्ति एउटा डेमोक्रेटिक कार्यकर्ता भएको नाताले गरेको थिएँ। त्यो कुरा चाहिँ पाँचथर जिल्लाका सचेत मेरा आदरणीय मान्यजनहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यसलाई अनुमोदन गरिदिनु भएको मात्रै हो।
ए
म चाहिँ विशेष गरेर जस्तै संस्कृतमा भन्छ कर्मण्यवादीका रास्ते होइन मा फलेसु कदाचन, आफ्ना कामहरू गर्दै जाने, तर त्यो कुनै पनि काम गरे बापतमा यो फल प्राप्त गर्छु भन्ने आशाले होइन। निरन्तर रूपबाट मैले पाँचथर जिल्लामा ओकाली ओह्राली गरेको, पाँचथर जिल्लाका दुःख सुखमा सहभागी भएको, पाँचथर जिल्लाका आपद विपदमा सहभागी भएको, तत्कालीन अवस्थामा म नेपाली कांग्रेस पाँचथरको दुई टर्म सभापति हुँदै गर्दाखेरि त्यतिखेर हाम्रा स्थानीय तहहरू निर्वाचित भएका थिएनन्। हाम्रो 59 सालदेखि स्थानीय तहको निर्वाचन रोकिएको थियो। तत्समयमा जिल्ला समन्वय समिति भन्ने थियो, त्यसमार्फतबाट लगभग 12 वर्ष पाँचथर जिल्लाको विकास निर्माणको रूपरेखाहरू कोर्यौँ र त्यो रूपरेखाहरू पनि परिणाममुखी रूपरेखाहरू कोर्यौँ। त्यो लगायत अब मैले 35 लगभग 36 वर्ष पाँचथर जिल्लामा सबै दाजुभाइ दिदीबहिनीहरूको काखमा लुटुपुटु गर्ने मौका पनि प्राप्त गरेँ र त्यो कारणले सबै पाँचथरवासी सचेत मेरा आदरणीय अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले आशीर्वाद दिनुभयो, पुरा भएको मात्रै हो।
रासोपालाई पनि तपाईँले त्यहाँ भत्काउनु भयो होइन? तपाईँको थ्योरी त थियो नि त, किनभने देशभरि रासोपाको एउटा जनादेश आइरहँदाखेरि कांग्रेसको पराजय हेर्ने भने त छ नि त ठाउँ ठाउँमा।
राष्ट्रिय सिम्पली नेपालको पोलिटिकल हिस्ट्रीलाई हेर्दाखेरि, साधारण रूपबाट हेर्दाखेरि चाहिँ प्रत्येक 30-30 वर्षमा एउटा नयाँ किसिमको चेन्ज नेपाली जनताले त्यो विषय चाहिँ अब पाँचथरे जनता, पाँचथरका दाजुभाइ दिदीबहिनीहरूलाई नै प्रश्न गर्न राम्रो हुन्छ।
तर तपाईँ कसरी जोगिनु भयो भन्ने हो कि मेरो प्रसङ्ग। हजुर,
मैले चाहिँ के भने पाँचथरको उत्तर दक्षिण सबै किसिमको भूगोल, सबै किसिमको समुदाय, सबै किसिमको परिस्थितिहरूसँग विगत 37-37 वर्षदेखि निरन्तर घुलमिल गर्दै आएको हुनाले उहाँहरूले यसपटक मलाई माया गर्नुभयो भन्ने मेरो विश्लेषण छ।
भनेपछि कति मतले जित्नुभयो त्यहाँ?
मैले 2500 सेरोफेरो মানে 2499 मतले हामीसँग चाहिँ राष्ट्रिय श्रम शक्ति पार्टीको चाहिँ नि माटो चिन्ह लिएर आएका हाम्रा उम्मेदवार साथी हुनुहुन्थ्यो, निकटतम प्रतिस्पर्धी निकटतम, उहाँसँग 2500 मतको अन्तरबाट विजय बनाइदिनु भयो पाँचथरेहरूले।
हजुर, प्रतिस्पर्धी। तपाईँकै पार्टीका सभापतिले भारी मतान्तरले हारिरहँदाखेरि तपाईँलाई कहीँ कतै डर लागेको थियो कि थिएन? मतगणना चलिरहँदाखेरि तपाईँको अनुभव, चुनावी यात्राको अनुभव।
डर चाहिँ अब होइन, अब यो मैदानमा उत्रिएपछि डर भन्ने कुराहरू आउनन्। एउटा लडाइँमा हतियार लिएर गइसकेपछि दुश्मनले के गर्छ कि भनेर डराएर लडाइँ गरिन्न।
हजुर
यस कारणले अब हाम्रो पार्टीका केन्द्रीय सभापतिज्यू घेराबन्दीमा पर्नुभयो, त्यो हामी सबैले महसुस गरेको विषयवस्तु रह्यो। राजनीतिमा यस्ता प्रकरणहरू हुन्छन् र राजनीति, पार्टी र मान्छेको जीवन एउटै हो भन्ने लाग्छ मलाई। किनभने मान्छेको जीवन पनि कहिले हामी उकालो जान्छौँ, कहिले तेर्सो जान्छौँ, ओह्रालो जान्छौँ हाम्रो यात्राहरूमा।
हजुर।
पार्टीको जीवन पनि त्यही हो। त्यस कारणले कहिलेकाहीँ पार्टीका हाम्रा सुप्रिम नेतृत्वहरू जनतामा जाँदै गर्दाखेरि अब घेराबन्दीमा विभिन्न परिस्थितिहरू, अब त्यसलाई यही नभनौँ, विभिन्न परिस्थितिहरूसँग सामना गर्ने क्रममा हामी त्यो जस्तै महाभारतको युद्धमा चक्रव्यूहको कुरा आउँछ नि, चक्रव्यूह अभिमन्यु चक्रव्यूहमा पर्ने यस्तै किसिमका यो धार्मिक प्रकरणहरूसँग पनि हाम्रो राजनीति मिल्दोजुल्दो हुन्छ।
त तपाईँले जित्ने तपाईँको सभापतिले हार्ने भयो नि त। यो पटकको निर्वाचनमा चर्चित नेताहरूले, कांग्रेसका वरिष्ठ नेताहरूले हारे नि त यो पटक।
होइन, अब त्यहाँ पाँचथर जिल्लाको परिस्थिति र उहाँ हाम्रा आदरणीय
तपाईँको उपसभापतिज्यूको क्षेत्रमा नै हारेछ नेपाली कांग्रेसले।
त्यहाँको परिस्थिति र यहाँको परिस्थिति अलिकति फरक पर्दछ। त्यहाँको परिस्थिति र यता हाम्रा पार्टीका आदरणीय नेताहरू के अरे चुनावमा सहभागी हुनुभएको क्षेत्रको परिस्थिति फरक परेको हुनाले त्यो किसिमको रिजल्ट आउनुलाई त्यति धेरै अस्वाभाविक मान्न पर्दैन।
तर कांग्रेसले त हामीले कांग्रेस बदल्यौँ अब देश बदल्छु भनेर गएको थियो, तर बदल्या रहेनछ होइन त?
हामीले त्यो एजेन्डाहरू ल्यायौँ होइन।
हजुर, 10वटा प्रतिज्ञा पत्र भन्नुभएको थियो।
अहिले नयाँ पार्टी, नयाँ नयाँ पार्टीहरू जो निस्किनु भयो नयाँ किसिमको एजेन्डा लिएर भनेर, त्यो भन्दा पनि हाम्रो प्रोग्रेसिभ एजेन्डाहरू थिए र हामीले नेपाली कांग्रेस पार्टीलाई परिवर्तन गरेकै हो, हामीले बदलेकै हो र बदलेको हो र यही परिणाम आउन सकेन।
ए, त्यो परिणाम आउन सकेन नि त।
तर अब
बदलेको भए त त्यहाँ मतमा कन्भर्ट हुन्थ्यो होला नि त।
होइन, मतमा कन्भर्ट हुनु पर्थ्यो। यसचोटि नेपाली कांग्रेस अन्यायमा पर्यो भन्ने फिल पनि छ।
ए,
किनभने हामीले पछिल्लो समयमा हाम्रो विगतका परम्परागत राजनीतिक सिस्टमहरूले ल्याएका कतिपय कमजोरीहरू, त्रुटिहरू, समस्याहरूलाई चाहिँ पुरै चेन्ज गरेर त्यसलाई चाहिँ करेक्सन गरेर लैजाने भन्ने एउटा के भन्छ प्रतिबद्धताका साथ, सङ्कल्पका साथ हामी फिल्डमा गएका थियौँ। तर हामीले आशातीत सफलता प्राप्त गर्न सकेनौँ, यसलाई हामीले स्वीकार गर्नै पर्दछ। र यो परिस्थितिमा जति पनि नयाँ
के विशेष महाधिवेशन दुर्भाग्य बन्यो निर्वाचनको रूपमा?
दुर्भाग्य बनेन, यदि विशेष महाधिवेशन नभएको हुँदो हो त र हाम्रा सभापति आदरणीय गगन थापाज्यूले यो पार्टीको अहिले नेतृत्व नगर्नु भएको हुँदो हो त यो सिट पनि प्राप्त हुँदैन थियो।
ए,
एटलिस्ट हामी संसदमा प्रमुख प्रतिपक्षी दलको रूपबाट र हाम्रो चाहिँ नि दोस्रो पार्टीको रूपबाट, हामी दोस्रो पार्टी हुने, पहिलो पार्टी हुने, अब लामो आफ्नो जीवनको लगभग 76-77 वर्ष हाम्रो चाहिँ नि जीवनकालमा कहिले फर्स्ट भयौँ, कहिले सेकेन्ड भयौँ, कहिले दुई तिहाई बहुमत ल्यायौँ, कहिले सामान्य बहुमत ल्यायौँ, कहिले सुविधाजनक बहुमत ल्यायौँ, कहिले दोस्रो पार्टी भयौँ। हामीलाई यो कुराले त्यति धेरै टच गर्दैन, किनभने हाम्रो यात्रा त लामो छ। यो मुलुकलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति नेपाली कांग्रेसले हरेक विद्रोहहरू, आन्दोलनहरू, राजनीतिक परिवर्तनहरू, राजनीतिक आँधी बिहेरीहरू ल्याउने, देशलाई चाहिँ नि आपत परेको बेला देशलाई चाहिँ नि एकदम निकास दिने पार्टी भएको हुनाले लामो यात्रामा हिँड्दै गर्दा कहिले बाटोमा हिँड्दै गर्दा खुट्टाहरू ठोकिन सक्दछन् होइन, लड्न सक्दछन् त लडेपछि त फेरि उठ्न जरुरी छ नि त।
लड्न सक्छ तर नराम्ररी थला पर्यो कि यो लडाइँबाट भएन, दुर्घटनामा मात्रै परेन, एकदमै ठुलो गहिरो चोटमा पर्यो के थला पर्यो।
थोडा परेको छैन साङ्गठनिक रूपमा चोट त पर्यो, चोट पर्यो, तर यो चोटलाई हामीले त्यस्तो गम्भीर मानेका छैनौँ। फेरि पनि हाम्रो अहिले जति पनि जनाधार प्राप्त गरेका छौँ त्यो प्राप्त गरेको जनाधारलाई नै मूल हाम्रो चाहिँ नै बेस मानेर फेरि हाम्रो पार्टीको सङ्गठनलाई उठाउँछौँ। त्यसैले हामी आत्तिएको परिस्थितिमा चाहिँ छैनौँ।
यो परिणामपछि चाहिँ नेपाली कांग्रेसका नेता कार्यकर्ताले त भोट हालेनन्, यो त हो नि होइन? 8 लाख 10 लाख कार्यकर्ता क्रियाशील सदस्य तपाईँहरू भनिरहनुहुन्थ्यो, रटिरहनुहुन्थ्यो नि त होइन?
8 लाख 8 लाख
सङ्गठन थियो भन्नुहुन्थ्यो, खोइ त चुनावमा त काम लागेन नि त, मत त झरेन नि, खसेन नि, भोट अन्त्य दिए
यो अब अहिले चाहिँ राजनीतिक ट्रेन्ड कस्तो चल्दै गयो भन्नु होला भने अहिले एउटा निश्चित सिद्धान्तले होइन, निश्चित निश्चित विचारले चाहिँ नि अब बाँधिनबाट हाम्रा चाहिँ हाम्रो समाज भनौँ न, हाम्रो समाजको विकास क्रम त्यहाँनिर पुग्यो, हाम्रो सिभिलाइजेसनको क्रम त्यहाँ पुग्यो। र यसपटक चाहिँ के भयो भने हाम्रो सिद्धान्त र आस्था विचारहरूबाट फुत्किन चाहनुभयो। जबकि हामीले काङ्ग्रेसलाई बदल्यौँ अनि अब मुलुकलाई पनि बदल्छौँ भन्ने कुरालाई हाम्रा आदरणीय मतदाता जो हुनुहुन्छ उहाँहरूले मन पराएनन् भन्ने होइन, यो एजेन्डालाई बुझ्न सक्नु भएन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले होइन।
के बदलिएको नेतृत्वलाई मन पराएनन् हो जनताले, रिजेक्ट गरे ए
यो एजेन्डा जुन हामीले बदलिएको कांग्रेस लिएर मुलुकलाई बदल्ने एजेन्डा लिएर जुन गएका थियौँ त्यसलाई राम्ररी अनुभूत गर्न सक्नु भएन। सोसल मिडिया र अन्य यस्तै किसिमको आधारबाट नै बढी हाम्रा दाजुभाइहरू त्यता पछि लाग्नुभयो, त्यस कारणले पनि यो किसिमको परिणाम आयो। अब तर पनि हामीले यो परिणाम आएकोलाई स्वीकार गरेर अब हामीमा भएका कमी कमजोरीलाई स्वीकार गरेर करेक्सन गरेर त जान पाइयो। कांग्रेस लड्यो, लडेपछि अब उठ्छ,
ए अब तपाईँहरू फेरि राम्रैसँग उठ्नुहुन्छ होइन?
एकदम एकदम एकदम, त्यसमा दुई मतै रहेन।
नेताहरूसँग छलफल बैठकहरू अब सुरु हुन्छ?
अब सुरु हुन्छ। अब हामी भर्खरै अब आफ्नो फिल्डबाट सदर जिल्लाबाट हिजो मात्रै आइपुगेँ।
तपाईँ पनि जिल्लाबाट आउनु भएको छ, पाँचथरबाट होइन? अनि उता बधाई पत्रहरू सबैलाई धन्यवाद ज्ञापनहरू गरिसक्नुभयो?
हामीले दुई चरणको कार्यक्रम गऱ्यौँ पाँचथर जिल्लामा। पार्टीले अब के अरे निर्देश गरे बमोजिम होइन, म त पार्टीको तर्फबाट एउटा उम्मेदवार भएको हुनाले कार्यक्रमहरू उहाँहरूसँग केन्द्रित हुन्छ।
अच्छा,
उहाँहरूले चाहिँ पहिलो चरणमा चाहिँ नि तपाईँको गाउँपालिका नगरपालिकाका केन्द्र केन्द्रमा पुगेर सबैलाई thanks दिने होइन, धन्यवाद दिने, आभार व्यक्त गर्ने, सबैलाई बधाई ज्ञापन गर्ने। किनभने यो मेरो जित चाहिँ पाँचथरमा नरेन्द्रकुमार केरुङको होइन, यो चाहिँ पाँचथरवासीहरूको जित हो है भन्ने आधारले उहाँहरूलाई बधाई दिने कार्यक्रमहरू पालिका केन्द्रहरू हाम्रोमा एउटा नगरपालिका र 7वटा गाउँपालिका गरेर 8वटा स्थानीय तहहरू छन्। त्यो 8वटा स्थानीय तहका केन्द्रहरूमा पुगेर हामीले thanks giving हामीले सम्पन्न गऱ्यौँ। अब आफ्टर यस पछाडि हामी चाहिँ फेरि वडा वडासम्म पुगेर सबैसँग सरसल्लाह गर्ने, उहाँहरूका आवश्यकता आकाङ्क्षा इच्छा चाहनाहरू गर्ने।
अब अहिले काठमाडौँमा हुनुहुन्छ, अहिले एबिसी टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ, तपाईँ विशेष के कामले आउनुभयो यो पनि प्रश्न पारिदिनुहोस्।
अब विशेषतः पार्टीको म केन्द्रीय सदस्य पनि हो, आदरणीय गगन थापाज्यूको नेतृत्वमा अहिले केन्द्रीय सदस्यको रूपमा पनि छु।
अब के के छ? हजुर,
पार्टीको मिटिङ तुरुन्तै बसिहाल्ने भन्ने एउटा अब सभापतिज्यूको एउटा निर्देशन पनि प्राप्त भयो। त्यस कारणले म अलि हतारो आएँ।
कहिले बस्छ बैठक, केन्द्रीय कमिटी बैठक?
तिन दिनभित्र बस्छौँ भनेर आज महामन्त्रीज्यूहरूसँग सम्पर्क भएको थियो।
हजुर,
महामन्त्रीज्यूहरूले 3 दिनभित्र हामी सेन्ट्रल कमिटीको मिटिङ बसेर यो निर्वाचनको गम्भीर समीक्षा गर्ने भन्ने हाम्रो कार्यसूची रहेको छ। त्यसका अतिरिक्त अब पाँचथर जिल्लाबाट अब प्रतिनिधि सभा सदस्यको रूपबाट निर्वाचित हुँदै गर्दा काठमाडौँमा अथवा हाम्रो सङ्घीय राजधानीमा अब जाइहाल्नुहोस्, त्यता साथीभाइ भेटिन्छन्, उहाँहरूसँग भलाकुसारी गर्नुहोस्, आफ्नो एजेन्डाहरू तयारी गर्नुहोस्, संसदमा अब प्रस्तुत हुने आफ्ना आफ्ना किसिमका पहिले के राख्ने हो त्यसको निम्ति अभ्यास अथवा यसो राय परामर्शहरू लिनुहोस् भनेर त्यहाँका हाम्रा शुभचिन्तकहरूले पनि जानुहोस् भन्नुभयो।
संसदमा पहिलो एजेन्डा के राख्ने हो तपाईँले होइन?
त्यस कारणले पनि छिटो आएको हो। र मुख्य चाहिँ अब पार्टी केन्द्रीय समितिको बैठक, जसले चाहिँ आगामी अब प्रतिनिधि सभाको पहिलो बैठक बस्ने सन्दर्भमा एजेन्डाहरू तय गर्ने अनि त्यहाँनिर एक्सपोजर कसरी गर्ने, आपसमा फ्यामिलियर बन्ने जस्ता विषयवस्तुहरूमा चाहिँ हामी चाहिँ छलफल गर्नको निम्ति म अगाडि आएँ।
तपाईँ नवनिर्वाचित सबै सांसदहरू काठमाडौँमा भेला भइसक्नुभयो देशभरिबाट?
करिब करिब देशभरिबाट सबै भेला भइसकेका छैनौँ, तर करिब करिब
आउने क्रम जारी छ।
जारी छ।
अब नवनिर्वाचित सांसदहरू आउनुहुन्छ, पार्टीले केही तपाईँहरूलाई संसदका विषयमा, संसदमा कसरी प्रस्तुत हुने विषयमा के प्रशिक्षण दिन्छ?
के अरे जिम्मेवारीहरू, प्रशिक्षण, ओरिएन्टेसन कार्यक्रमहरू हुन्छन्, त्यो हुनुपर्छ एकदम एकदम।
त्यसको लागि पनि तयारीका लागि तपाईँ आउनु भएको छ होइन? अब तपाईँ पहिलो अनुभवको लागि जाँदै हुनुहुन्छ केन्द्रीय संसदमा प्रतिनिधि सभाको सांसदको भूमिकामा होइन? तपाईँले कुन मुद्दालाई चाहिँ पहिलो उठाउनुहुन्छ, पहिलो मुद्दा बनाउनुहुन्छ?
सबैभन्दा त अब यो हामी अब नीति निर्माण गर्ने तहमा हो यो प्रतिनिधि सभा, मुख्य गरेर हाम्रो थिम चाहिँ यो हो।
हजुर, हो,
तर अब पब्लिकली बुझ्ने कुरा चाहिँ जनताले, दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने कुरा चाहिँ अब सांसद भएपछि विकास निर्माण जस्ता यावत विषयवस्तुहरूको कुराहरू पनि उठ्दछ। तर अब मूल कुरा चाहिँ हामीले कानुन निर्माण नै हो। मुख्य गरेर हामीले विगतदेखि अहिलेसम्म अभ्यास गर्दै गरेको जुन सिस्टम छ नि, मलाई पिन्च भएको विषयवस्तु, म आफू पनि त्यसमा चाहिँ नि धेरै चाहिँ अभ्यासहरू गरेँ, त्यसमा चाहिँ नि धेरै म घुलमिल भएँ।
हजुर
गर्दै जाँदाखेरि आफूलाई करेक्सन पनि गरेर लैजानु पर्दछ। हाम्रो ओभरअल सिस्टम जुन छ नि, त्यो ओभरअल सिस्टमलाई नै हामीले चाहिँ मोडिफाई गर्नुपर्छ भन्ने हो होइन।
हजुर,
त्यसो गर्दाखेरि हाम्रो अब कतिपय कुराहरू त्यो सिस्टमलाई चेन्ज गर्दाखेरि, त्यसलाई मोडिफाई गर्दाखेरि कतिपय अवस्थाहरूमा चाहिँ के हुँदो रहेछ भने हाम्रो कानुन, विद्यमान कानुन होइन, नियमहरू जुन छ नि, त्यो कानुन नियम कतिपय अवस्थामा संविधानसँग पनि ठोकिन जाने होइन। यो किसिमका विषयवस्तुहरूलाई चाहिँ एकदमै सशक्त रूपबाट सबै पार्टीहरूसँग, फेरि कांग्रेस पार्टी एक्लैले होइन, सबै पार्टीहरूसँग चाहिँ लबिङ गरेर, उहाँहरूसँग कोअर्डिनेसन गरेर अब हाम्रो मुलुकको निम्ति यो आवश्यकता छ है भन्ने आधारबाट कानुनहरूलाई झन्झटिलो नबनाउने। म एउटा सानो उदाहरण, विवादित कानुनहरू त छन्, तर पब्लिकली हाम्रो सर्भिस डेलिभर जुन गर्छौँ नि त, सर्भिस डेलिभर गर्ने सन्दर्भमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सिस्टम चाहिँ परम्परागत शैलीको भयो।
विवादित कानुनहरू छन्।
जस्तै एउटा म सानो एउटा उदाहरण दिन्छु। मैले एउटा ड्राइभिङ लाइसेन्सको मेरो एकदम ओरिजिनल कुरा, ड्राइभिङ लाइसेन्स चाहिँ मैले चार चक्के चाहिँ ड्राइभिङको लागि चाहिँ नि ट्रायल पास गरेको मेरो 4 वर्ष भयो क्या, ए 5 वर्ष भयो, त्योभन्दा अगाडि पनि चलाउँथेँ।
हजुर,
अब 5 वर्ष ड्राइभिङ लाइसेन्सको ट्रायल गरेर पास गरेको भयो, तर मेरो गोजीमा अहिलेसम्म त्यो ड्राइभिङ लाइसेन्सको कार्ड आएको छैन कि, हेर्नुहोस् होइन। हाम्रो सानो यो एउटा उदाहरण, जस्तै पीडित भन महसुस गरेको त म एकजनाले महसुस, प्रतिनिधि पात्र हो, तर यो त देशभरिका हाम्रा सबै दाजुभाइहरूले भोग्नु भएको छ नि त।
हो, तपाईँ आफै पीडित हुनुहुन्छ। हो,
जस्तै अर्को एउटा सानो इन्सिडेन्ट, जस्तै एउटा गाउँपालिका अथवा नगरपालिका, त्यो गाउँपालिका वा नगरपालिकाको एउटा वडाले अथवा नगरपालिकाले नै भनिदिनुहोस्, त्यो नगरपालिकाले कुनै एउटा बस्तीमा एउटा सानो काम योजना गर्नको निम्ति, सम्पन्न गर्नको निम्ति 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गर्यो। अब हाम्रो सिस्टम के छ, 2 लाख रुपियाँको बजेट विनियोजन गर्नको निम्ति त्यो बजेटलाई कार्यान्वयन गर्नको निम्ति सम्झौतासम्म आइपुग्नकै लागि लामो बाटो हिँड्नुपर्छ, हेर्नुहोस् होइन। पर उपभोक्ता के अरे बेला गर, अनि त्यस पछाडि समिति बनाऊ, त्यो समितिमा बनाएकाहरूको चाहिँ कर क्लियरेन्सहरू छ कि छैन त्यो हेर।
त्यो त कर्मचारी तन्त्र, कर्मचारीले घुमाइरहेको हुन्छ, नचेर
कर्मचारी हाम्रो सिस्टममा कर्मचारीलाई पनि दोष दिन चाहन्न, कर्मचारी तन्त्रलाई हामीले चेन्ज त गर्नै पर्दछ होइन, उहाँहरूको मानसिकतालाई चेन्ज गर्नु पर्दछ।
हो,
फेरि उहाँहरू अब देश सेवाको निम्ति, राष्ट्र सेवाको निम्ति खटिराख्नु भएको छ भनेपछि उहाँहरूलाई पनि हामीले डोमिनेट गर्ने कुरा हुँदैन, तर उहाँहरूको आत्मसम्मानको वृद्धि गर्दै उहाँहरूलाई पनि चेन्ज गर्नुपर्नेछ। त्यसैले यो सिस्टम के कारणले त्यो खालको भयो त? अनि तपाईँको त्यो 2 लाख रुपियाँ बजेट कार्यान्वयन गरेर सम्झौता गरेर त्यो भुक्तानी लिने बेलासम्म आइपुग्दाखेरि त्यो उपभोक्ताहरूको त्यत्तिकै चाहिँ तपाईँको 20-50 हजार रुपियाँ खर्च भइराखेको हुन्छ क्या। यो हाम्रो सिस्टमलाई चेन्ज गर्नु पर्ने कारण चाहिँ यो हो होइन। अर्को कुरा जस्तै एउटा तपाईँले पासपोर्टको निम्ति चाहिँ एप्लाई गर्नुहुन्छ, भोलि हामीलाई हङकङ जानुपर्ने होला अथवा कुनै देश जानुपर्ने होला भनेपछि त्यो पासपोर्टको सिस्टम एप्लाई गरेपछि त तुरुन्तै अनलाइनबाटै उपलब्ध हुनु पर्यो नि त।
हजुर,
भन्नुको अर्थ हाम्रो पासपोर्ट तल जिल्लामा चाहिँ एप्लाई गर्यो, अनि त्यहाँदेखि चाहिँ शुल्क तिर्यो, शुल्क तिरेपछि 45 दिन पर्ख, 2 महिना पर्ख, एक महिना पर्ख, त्यो होइन नि त, होइन र। अब यो विभिन्न किसिमका यस्ता किसिमका एउटा प्रतिनिधि एउटा चाहिँ नि इन्सिडेन्टहरू मात्रै मैले यहाँ समक्ष र सम्पूर्ण दर्शक महानुभावहरू समक्ष मैले प्रस्तुत गरेको।
हो,
यो टाइपको कुराहरू हेर्दा सानो देखिन्छ, तर यो टाइपको कुराले प्रत्यक्ष रूपमा जनतासँग टच गर्दछ।
हो,
त्यसो भएको हुनाले यस्ता कुराहरूबाट हामीले चाहिँ नि हाम्रो सिस्टमलाई प्रणालीलाई, कर्मचारी संयन्त्रलाई वा हाम्रो देशको ओभरअल शासन व्यवस्था, राज्य सञ्चालनको जुन किसिमको सिस्टम छ त्यसलाई नै चेन्ज गर्नुपर्छ भन्ने चाहिँ सबै मान्यहरूसँग, सबै नागरिक समाजसँग, सबै विद्वत बुद्धिजीवीहरूसँग, आपसमा चाहिँ नै विषय विज्ञहरूसँग छलफल गरेर अनि हामीले यो पार्लियामेन्ट, जुन पार्लियामेन्ट अब बस्न खोज्दैछ, यो पार्लियामेन्टप्रति अहिलेका हाम्रा चाहिँ नि पब्लिकको जुन किसिमको एउटा आशाको नजर छ, विश्वासको नजर छ, त्यसलाई त हामीले प्रमाणित गर्न सकेनौँ र उहाँहरूलाई त्यो आश्वस्त बनाउन, विश्वस्त बनाउन सकेनौँ भने नेक्स्ट टर्म फेरि झन् साह्रो हामीलाई चाहिँ के हुन्छ, खतरा हुन्छ।
हो।
त्यस कारणले यी साना कुराहरू
संसद र सांसदको औचित्य, भूमिका, काम कर्तव्यको विषयमा चाहिँ तपाईँहरू बेजोडले प्रस्तुत हुनुहुन्छ। त्यसो भए कांग्रेसका सांसद जति जित्नु भएको छ।
एकदम एकदम एकदम। अब त्यसको आधार के हो भनेर सोध्न सक्नुहुन्छ सचिताजी।
हजुर,
बेजोड रूपमा प्रस्तुत हुने आधार के हो भनेर यहाँले अहिले सोध्नुभयो भने त्यसको आधार मुख्य कुरा के हो भने नेपाली कांग्रेस प्रतिपक्षी दलमा छ।
हो।
त्यसो भएपछि अलिकति फुर्सदिलो पनि भयो। फुर्सदिलो भएपछि अब सरकारमा जाने, मन्त्रीमण्डल बनाउने, मन्त्रीमण्डल बनाएपछि एउटा मन्त्रीले आफ्नो सेक्रेटारिएट बनाउनेदेखि लिएर अनेक नियुक्ति, सरुवा बढुवा, यी यावत विषयवस्तु त्यतातर्फ चाहिँ गयो जिम्मेवारी। अब हामीले चाहिँ अब अर्को टर्ममा चाहिँ इलेक्सनमा हामीले फेरि मेजोरिटी ल्याउनका निम्ति हामीले पब्लिकली चाहिँ पब्लिकका इस्युजहरूलाई होइन, जनताका मुद्दाहरूलाई हामीले संसदमा स्थापित गराएरै छोड्छौँ। हो, त्यसका निम्ति फेरि हामी एकहोरो पनि हुन्नौँ, सबै पार्टीका, पोलिटिकल पार्टीका हाम्रा एमपीहरूसँग वा सबैसँग समन्वय गरेर जाने हो र त्यो कुरालाई स्थापित गराएर कार्यान्वयन गराउने हो,
भनेपछि प्रभावकारी र सशक्त भूमिकामा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी त छँदैछ, अझ बढी त्यो भूमिकामा तपाईँहरू रहेर काम गर्नुहुन्छ।
सशक्त रहने। प्रमुख प्रतिपक्षी भन्नाले फेरि यस्तो बुझिन्छ सचिताजी, हाम्रो देशमा एउटा चाहिँ भाष्य होइन, एउटा किसिमको हामीलाई इम्प्रेसन के परेको छ भने प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ त्यो कुर्सी भाँचेपछि मात्रै हुने होइन, अथवा ठुलो रूपमा विरोधै मात्रै गरेर मात्रै हुने। हामी त्यो टाइपका छैनौँ। हामी एकदम चाहिँ नि हामी म्याच्योर छौँ र सरकारलाई रचनात्मक रूपमा राम्रा कुराहरू हामी सहयोगै गरेर जाने हो, नराम्रा कुराहरूलाई हुनै नदिने हो होइन। त्यसो भएको हुनाले रचनात्मक तरिकाले हामी चाहिँ नि संसदमा प्रस्तुत हुन्छौँ। त्यसका निम्ति हाम्रो पार्टीले निर्देश गर्दछ, त्यो निर्देशनभित्र रहेर होइन, त्यो एउटा पेरिफेरीमा रहेर हामी संसदलाई प्रभावकारी बनाउनको निम्ति लाग्छौँ।
ठिक छ, संसदमा एउटा दमदार भूमिका प्रस्तुत गर्छु तपाईँले त भनिसक्नु भएको छ। पार्टी त अझ पनि त आन्तरिक कलहमा डुबेको छ, अहिले पनि त्यो कलह त टुङ्गिन सकेको छैन नि त।
त्यो कलह टुङ्गिन सकेको छैन भन्ने कुरामा म चाहिँ किन विश्वास गर्दैन भने त्यो कलह हाम्रो विशेष महाधिवेशन अस्ति जुन भयो, त्यो विशेष महाधिवेशनमा अधिकतम भनेको हाम्रो विधानले तोकेको सङ्ख्याभन्दा धेरै प्रतिशत माथिबाट विधान अनुसार नै विशेष महाधिवेशनको आह्वान गरिपाउँ भनेर एप्लाई गर्यो। त्यो एप्लाई गरिसकेपछि जुन किसिमको बन्यो विशेष महाधिवेशनबाट नयाँ केन्द्रीय समिति, यो चाहिँ एडहक हो, एक वर्षको लागि हो, त्यसले नियमित अधिवेशनलाई फेरि कन्टिन्यू गरेर जाने।
हजुर,
त्यसकारणले विशेष महाधिवेशन सँगसँगै हाम्रा पार्टीका विभिन्न किसिमका गुटहरू, विभिन्न किसिमका लबीहरू हुन्छन् नि त, पार्टीभित्र हुन्छ। ठुलो पार्टीमा एउटा जिउँदो पार्टीमा एउटा हात चल्छ, अर्को हात चल्छ, त्यसलाई फेरि नर्मलै मान्नु पर्यो होइन र। एउटा आँखाले पनि देख्छ, अर्को आँखाले पनि देख्छ होइन, नाकको एकातिरको प्वालले पनि सास फेर्छ, सबै अङ्गहरू चलायमान हुन्छ। चलायमान हुँदाखेरि त्यो चलायमान हुँदाखेरि त्यो भयो भन्ने त होइन।
अनि तपाईँ लुकाउन खोज्नु भएको, घर झगडा लुकाउन खोज्नु भयो, तर काङ्ग्रेसभित्र त एकदमै कांग्रेस फुटको नजिक छ अहिले पनि।
त्यसो भएको हुनाले होइन होइन फुट भन्न
त घाउहरू निको हुन सकेका छैनन् होइन। शेरबहादुर देउवा पनि अहिले पनि नमिठो भएर बसिरहनु भएको छ।
उहाँलाई अब यो पछिल्लो समयमा शेरबहादुर दाईप्रति हाम्रो अपार श्रद्धा छ, उहाँले अझै पनि अभिभावकत्व ग्रहण गरिदिनुपर्छ। हाम्रो पार्टीका केन्द्रीय सभापतिज्यूले आह्वान पनि गरिसक्नु होइन, होइन, त्यस्तो त्यो त भन्न मिल्दैन, त्यो विधानले भन्नै मिल्दैन।
दुईटा सभापति हुनुहुन्छ होइन तपाईँको पार्टीभित्र? ए, दुईटा सभापति हुनुहुन्न।
जसले भन्नुभयो उहाँसँग हाम्रो फेरि टेबल टक हुन सक्दछ, अथवा भन्नुभयो आदेशमा भन्नुभयो, आदेशमा आएर भन्नुभयो होला, कसले भन्नुभयो मलाई थाहा छैन।
तपाईँ पार्टीको नेताले काङ्ग्रेसको त दुईटा सभापति हुनुहुन्छ अरे। ए
म एकदम निर्वाचनको व्यस्त कार्यक्रमबाट यहाँ आज उछिटिएर आएँ होइन, आएर यहाँसँग संवादमा छु। अहिले यहाँले भन्नु दुईटा सभापति नेपाली कांग्रेसमा हुँदैन कहिले, किनभने विधानले सिस्टमले दिए अनुसार अहिले सभापति गगन कुमार थापा हुनुहुन्छ।
अब हामी तुरुन्तै फेरि हामी आलटाल गरेर बस्दैनौँ, हामी तुरुन्तै नियमित महाधिवेशन गर्दछौँ। त्यो महाधिवेशनले फेरि अर्को समिति बनाउँछ। त्यसैले नेपाली कांग्रेसमा दुईटा के अरे सभापति भन्ने होइन, जम्मा गगन कुमार थापा हुनुहुन्छ र अनि अब अहिले हाम्रो निवर्तमान सभापति आदरणीय शेरबहादुर देउवाज्यू, उहाँ हामी सबैको श्रद्धाका पात्र हुनुहुन्छ र यो परिस्थितिमा उहाँले पनि चाहिँ नेपाली कांग्रेसको अभिभावकत्व ग्रहण गर्न पर्दछ, अभिभावकत्व ग्रहण गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा र विश्वास छ।
ए
उहाँ पनि लामो समयसम्म यो पार्टीमा सङ्घर्ष गरेर होइन ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, विश्वास गगन कुमार थापा।
त्यसो भए आधिकारिक सभापति को त त्यसो भए?
त्यसमा कुनै यो प्रश्न नै होइन,
तपाईँ जस्तो नेताहरूले त उहाँहरूले त भन्नु भयो दुईटा सभापति यहाँ मान्छौँ हामी, काङ्ग्रेसको दुईटा सभापति
होइन जसले भन्नुभयो उहाँ आवेगमा आएर भन्नुभयो होला, त्यो उहाँको व्यक्तिगत विषयवस्तु रह्यो। तर नेपाली काङ्ग्रेसको विधान
होइन, मुद्दा त सर्वोच्चमा छ नि त फेरि यो मुद्दा त।
सर्वोच्चको मुद्दा त यस्तो, सर्वोच्चको मुद्दा भनेको चाहिँ यहाँको जतिखेर रुख चिन्ह र झन्डा हामीले विशेष महाधिवेशन सम्पन्न गर्यौँ। विशेष महाधिवेशन सम्पन्न गरेपछि त्यही कानुन, त्यही संविधानले परिभाषित गरेको संवैधानिक निकायले एप्रुभ गरिसकेपछि फेरि सर्वोच्चमा पुग्ने बित्तिकै अर्कै कानुनको तर्फ अर्कै कानुनको चाहिँ बुँदाहरू आकर्षित हुन्छन् भन्ने होइन। जुन संवैधानिक निकाय हाम्रो सम्मानित निर्वाचन आयोग छ, त्यो निर्वाचन आयोगले निर्णय गर्दाखेरि, निर्वाचन आयोगले निर्णय गर्दा नेपालकै संविधान, नेपालकै कानुन, त्यही नेपाली कांग्रेसको विधानका दफा उपदफाको व्याख्या गरेर निर्णय गरेको हो नि त।
ए यो मुद्दा सल्टेको छैन भन्छ नि त फेरि युवा पक्षले।
रुख चिन्ह नयाँ विशेष अधिवेशन यो होइन, सर्वोच्च अदालतबाट त्यो अब विचाराधीन अवस्थामा त होला, तर सर्वोच्चले त्यो आवश्यकता ठानेको भए होइन, म यहाँ पुग्न खोज्दैछु।
भोलि बदलिन सक्छ नि त्यो विषय त।
सर्वोच्च अदालतले त्यो आवश्यकता ठानेको यदि थियो भने अस्ति हामीले नोमिनेसन गर्ने समयमै सर्वोच्च अदालतले स्टे अर्डर जारी गर्थ्यो नि त। र सर्वोच्च अदालतले व्याख्या विश्लेषणहरू दफा उपदफा केलाउँदा पनि तिनै कानुन हुन्, तिनै संविधान हुन्, तिनै कानुन, तिनै हाम्रा विधानहरू, नियमावलीहरू होइन, हाम्रो निर्देशिकाहरूलाई हेरेर गर्ने त हो नि। त्यसकारणले सर्वोच्च अदालतबाट अब अस्ति हामीले निर्वाचनै लडिसक्यौँ त, राष्ट्रिय निर्वाचनै लडिसकियो, त्यही रूप चिन्ह त्यही फुटेन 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 त्यस छैन।
भने काङ्ग्रेस फुटेर निर्वाचनमा गयो, काङ्ग्रेस फुटेको छैन
त्यस कारणले काङ्ग्रेसमा गुट उपगुटको अन्त्य त्यहीँबाट भयो भन्ने हामीले ठानेका हौँ।
भनेपछि काङ्ग्रेसभित्र आगो लागिरहेछ, अब यो आगो कसले निभाउने भन्ने कुरा चलिरहेछ नि।
आगो निभ्यो, विशेष विशेष महाधिवेशनले आगो निभायो भन्ने हाम्रो विश्वास हो।
ए
तर एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टीमा आफ्ना फरक मत र विचारहरू हुन्छन्, त्यो फरक मत र विचारहरूलाई हामीले सम्मान गरेरै लैजाने हो। र हाम्रो पार्टीको जुन अहिले अब केन्द्रीय समितिको बैठकले त्यसका निम्ति रणनीतिहरू तय गर्दछ, त्यो रणनीति अन्तर्गत पार्टीलाई अझै सचेत
ए हालको पराजयदेखि लिएर प्रमुख प्रतिपक्षको भूमिकादेखि लिएर अब काङ्ग्रेस कसरी बनाउने त्यसमा तपाईँहरू लाग्नुहुन्छ होइन?
बस। यस यस यस
तपाईँको त अर्को पनि के दायित्व छ भने पाँच थरमा तपाईँले पनि बाचा पत्ता लानु भएको थियो होला, पाँच थरले के के गर्छु सपना बाँड्नु भएको थियो होला, त्यसमा पनि तपाईँले काम गर्नुपर्छ नि त।
यसपटक मैले यहाँलाई अचम्मित हुनुहुन्छ होला, यहाँलाई आश्चर्य लाग्न सक्छ होला, मैले पाँचथर जिल्लामा निर्वाचनको सन्दर्भमा यहाँहरूको आशीर्वाद चाहियो भनेर उहाँहरूसँग मैले चाहिँ आशीर्वाद माग्दै हिँड्दाखेरि मैले आश्वासन कहीँ पनि बाँडेन।
ए
यसचोटि मलाई पाँचथरमा फेरि यहाँलाई अर्को पनि आश्चर्यको विषय हुन सक्दछ। मैले विगतमा 70 सालमा संविधान सभा सदस्यको उम्मेदवार हुँदा र 74 सालमा कोशी प्रदेश सभा सदस्यको उम्मेदवारीको निम्ति मैले जनतामाझ जाँदै गर्दा, पाँचथर जिल्ला घुम्दै गर्दा, डुल्दै गर्दाखेरि मसँग ठुलो डायरी थियो र त्यो ठुलो डायरीहरूमा खानेपानी, कुलो, सिँचाइ, सडक, भवन, सामुदायिक भवनहरू भए होइन, साना साना टुक्रे खानेपानीहरू भए, यस्तै किसिमका होइन, ठुल्ठुला टावरहरू भए, यस्ता यस्ता किसिमका मागहरू अत्यन्तै धेरै लिस्टेड हुने गर्दथ्यो, टिप्नु पर्थ्यो, नोट गर्नु पर्थ्यो। यसपटक मैले यही डायरीले मेरो निर्वाचन सम्पन्न गरेर आएको छु।
ए यो सानो डायरी केही किन्नु भएन।
भन्नुको यही डायरी हो। भन्नुको अर्थ के हो त भन्दाखेरि मैले एउटा चाहिँ नि अब संसदमा सबै विद्वत मान्यजनहरू, बुद्धिजीवीहरू समक्ष मैले अनुरोध के पनि गर्न यही यहाँ मार्फतबाटै के गर्न चाहेको छु भने हाम्रो स्थानीय सरकार जसलाई सिंहदरबारलाई हामीले गाउँ गाउँमा पुर्याउने भनेर संविधान निर्माण गऱ्यौँ नि त होइन, गणतन्त्रात्मक संविधान निर्माण गऱ्यौँ होइन, पुनर्संरचना गऱ्यौँ, त्यो हामीले ठिक गरेछौँ भन्ने एउटा प्रमाण मैले यसपटकको निर्वाचनमा गाउँ गाउँमा घुम्दा पाएँ। त्यसको मतलब के भन्न खोजेको भने मैले यही डायरीले, यति नै हो यो मैले बोकेको डायरी निर्वाचनको सन्दर्भमा, अब यही डायरीले नै पुग्यो भन्नुको अर्थ चाहिँ विकास निर्माण, दुःख सुख सबै कुरा त स्थानीय सरकारले हेरिरहेछ होइन।
ए
त्यसो पोइनी बनाइदिएछ, कुलो बनाएछ, कृषिको चाहिँ नि अनुदानहरूदेखि लिएर तपाईँको सारा कुराहरू गरेको छ भनेपछि स्थानीय सरकार जुन हामीले गठन गऱ्यौँ, जुन हामीले कार्यान्वयन गऱ्यौँ, यो स्थानीय सरकार कार्यान्वयन गर्दाखेरि मलाई प्राप्त भएको अनुभूति फिल चाहिँ के हो भने यो स्थानीय सरकारलाई नै बलियो बनाउनु पर्ने रहेछ है।
ए,
स्थानीय सरकार नगरपालिका जनतालाई बलियो बनाउनु पर्यो र जनता बलियो भएपछि आफै राज्य बलियो हुँदो रहेछ नि त, गाउँ बस्ती बलियो भएपछि आफै सहर बलियो हुँदो रहेछ नि त।
जनतालाई बलियो बनाउनको लागि। हो हो हो,
त्यसैले गाउँ बस्तीलाई बलियो बनाउनको निम्ति हामीले स्थानीय तहलाई जुन सरकार छ, गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिकालाई अत्यन्तै मजबुत बनाउनु पर्दछ, अधिकारहरू थप अधिकारहरू दिनु पर्दछ, बजेटमा अझै केन्द्रले सहजीकरण गर्नुपर्दछ र त्यहाँ जुन प्रतिनिधित्व गर्ने हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ नि, सबै जनप्रतिनिधिहरूलाई उहाँहरूलाई चाहिँ नि तालिम अथवा उहाँहरूलाई त्यो एक्सपिरियन्स दिनुपर्ने रहेछ, उहाँहरूलाई त्यो नलेज दिनुपर्ने रहेछ भन्ने फिल गरेँ। त्यस कारणले यसचोटि मैले पाँचथर जिल्लामा प्रतिनिधि सभा सदस्यको रूपबाट भोट माग्दै हिँड्दाखेरि, उहाँहरूको आशीर्वाद लिँदै हिँड्दाखेरि मैले धेरै आश्वासनहरू बाँड्न परेन, बाँड्नै परेन, बाँड्नै परेन, केही भन्नै परेन।
सजिलो तरिका जित्नु
म तपाईँलाई चाहिँ नि ओ ग्यास तपाईँको ओमा जोडिदिन्छु भन्नु पनि परेन, यो सडक कालो पत्रे बनाइदिन्छु भन्नु पनि परेन। र एक ठाउँमा जाँदाखेरि त्यहाँ हाम्रा आदरणीय मान्यजनहरूले, स्थानीय वासीहरूले के भन्नु भने यो सडक कालो पत्रे गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। मैले प्रश्न भनिदिएँ, यो सडक अहिले कालो पत्रे गर्न सकिन्न, म तपाईँहरूलाई अहिले ढाँटेर पछि म ढाँट भन्न चाहन्न, किनभने अब 1.5 वर्ष पछाडि हाम्रो प्रदेश सभाको निर्वाचन हुँदैछ, हाम्रो स्थानीय तहको निर्वाचन हुँदैछ। तत्समयमा पनि मैले तपाईँहरूको इजलासमा आएर केही कुराहरू गर्नु पर्दा मेरो अनुहार हरियो भएको मैले आफै देख्न चाहन्न, त्यस कारणले म ढाँट्दैन, यहाँहरूको यो कालो पत्रे बन्दैन, सरी, तर यसलाई अल वेदर चाहिँ गर्नेसम्म यो किसिमको भएको हुनाले अलिकति मलाई त्यो झुटा आश्वासनहरू ठुला कुरा गरेर
भने सिधा प्रश्न बोल्नुहुन्छ, इमान्दारिताको राजनीति, प्रतिष्ठाको राजनीति गर्नुहुन्छ, बेइमानको राजनीति तपाईँ गर्नुहुन्न।
बास बास यस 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 बेइमानको राजनीति बरु जे परिणाम आउँछ स्वीकार्य छ, तर ढाँटेर अथवा कसैलाई छलेर अथवा त्यहाँ षड्यन्त्र गरेर त्यस्तो किसिमको मलाई मेरो नेचरले पनि दिँदैन।
हजुर,
मैले अहिलेसम्म मेरो जीवनको खाउँ खाउँ लाउँ लाउँ जीवन जवानी सबै समाजप्रति नै समर्पित छ भने मैले ढाँटिराख्नु जरुरी पनि छैन।
ओहो,
त्यस कारणले त्यस्तो किसिमको ठुल्ठुलो यो गर्छु ऊ गर्छु भनेन, तर एउटा कुराको सङ्कल्प गरेको छु, पाँचथर जिल्लाको तर्फबाट संसदमा प्रतिनिधि सभामा प्रतिनिधिको रूपमा पठाउँदै हुनुहुन्छ, तपाईँहरूको शिर ढल्ने काम हुँदैन, गर्दैन। यहाँहरूको मान प्रतिष्ठा इज्जत जे गरिमा त्यो गरिमालाई बढाउने काममा लाग्दछ।
हस्,
त्यसका अतिरिक्त पाँचथर के अरे देशका निम्ति पनि हो यो प्रतिनिधित्व।
ओ
यस कारणले देशका निम्ति हाम्रा सिस्टमहरू, हाम्रो कानुनहरू, हाम्रो नियमहरू जे जे छ त्यसलाई चाहिँ नै मोडिफाई गरेर नयाँ किसिमको बदलिएको नेपाल भनेको त कामले देखाउनु पर्यो होइन, भाषणले मात्रै, भाषणमुखी होइन, कार्यमुखी, कार्यान्वयनमुखी चाहिँ कामहरू गर्नुपर्दछ भनेर आएको हुनाले पाँचथर जिल्लाको सन्दर्भमा मलाई त्यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले विश्वासै गर्नुभएको छ।
ओ
मैले धेरै कुराहरू
हस्, फेरि पनि यहाँलाई बधाई दिन चाहन्छु, शुभकामना छ। यहाँको संसद कार्यकाल, सांसद बन्नु भएको छ, 5 वर्ष कार्यकाल चाहिँ सफल होस् होइन, यहाँले सोचेका एजेन्डामा काम होस् साँच्चीकै।
धेरै धेरै धन्यवाद सचिताजी। तपाईँ मार्फतबाट एबिसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मान्यजनहरू, यहाँहरू सबैलाई यहाँहरूको आशीर्वादको निम्ति, शुभेच्छाको निम्ति धन्यवाद दिन चाहन्छु तपाईँ मार्फत नै।
हस्,
र पाँचथरवासीलाई त झन् धेरै चाहिँ नै आभार, धन्यवाद, बधाई दिन चाहन्छु।
हजुर, नरेन्द्रकुमार केरुङ हुनुहुन्थ्यो, उहाँ नेपाली कांग्रेसको नवनिर्वाचित सांसद पाँचथरबाट। उहाँले चाहिँ लगभग 2500 हाराहारीको मतले जित्नु भएको छ। उहाँको जितदेखि लिएर अबको उहाँको एजेन्डा र सँगसँगै संसदमा नेपाली कांग्रेसले आफ्नो प्रमुख प्रतिपक्षको भूमिका के कसरी खेल्छ र कांग्रेस अहिले आन्तरिक कलहमा रुमल्लिएको छ, यो आन्तरिक विवादलाई कसरी सल्टाउँछ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।